नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नेकपा एमाले र माओवादी केन्द्र बीचको गठबन्धनपछि यति बेला नेपालको राजनीति निकै तातिएको छ। नेपाली कंग्रेसले यता वाम गठबन्धन भइरहँदा नेपाली कंग्रेसले पनि लोकतान्त्रिक गठबन्धन, लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिरहेको छ। उसले भनेको छ, वाम गठबन्धनलाई अब अवसरको रूपमा उपयोग गर्छौं। जब वाम गठबन्धन भयो, यसका चुनौतीहरू के के छन्, यो के का लागि गरिँदैछ, यति छिटो समयमा किन यो गठबन्धन भयो र बाह्य चलखेलका कारण यो भयो कि भन्ने विभिन्न खालका टीका टिप्पणी भएका छन्। वाम गठबन्धन यो एकता पार्टी एकीकरणसम्मको कुरा यो आइसकेपछि यति बेला प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर लोकतान्त्रिक गठबन्धन बनाउन नेपाली कंग्रेस कसिएका बेला वाम गठबन्धन के यो दीर्घकालीन होला त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ कम्युनिस्ट विश्लेषक, वाम विश्लेषक पनि भन्छन्, तर हामी विशेष गरी भन्दा उहाँलाई विश्लेषक मात्रै भन्छौँ। हरि रोका हामीसँग हुनुहुन्छ। कम्युनिस्टलाई नजिकबाट निहाल्नुभएका व्यक्ति हरि रोका, स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम
दसैँ त राम्रै भयो।
ठिकै।
नेकपा एमाले र माओवादी केन्द्र नयाँ शक्ति पार्टी तीन बीच चुनावी तालमेल सहमति भयो, यो एकीकरणसम्म पुग्छ भनेर जुन खालको अस्ति 6 बुँदे सहमति भयो, यो सहमतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा तपाईँको चाहिँ हामी कहाँ अलिकति एनालाइसिस गर्ने एउटा आफ्नै आफ्नै खालको एउटा तह पनि छ। थ्रेसोल्ड जब आयो, थ्रेसोल्डले तपाईँको चाहिँ साना पार्टीहरूलाई काहीँ न काहीँ ठाउँ खोज्नुपर्ने अवस्थाहरू पनि देखियो। त्यसले तपाईँको एउटा पोलराइजेसनको वातावरण सुरु भयो। जस्तो तपाईँको 3% भन्दा माथि भोट ल्याउनु पर्ने खालको बाध्यात्मक अवस्था आउनु भनेको तपाईँ काहीँ न काहीँ अब गाँसिनु पर्ने भन्ने खालको कुरा नै हो।
एक प्रत्यक्ष समानुपातिकलाई 3%।
हजुर। अनि त्यस हिसाबले तपाईँको चाहिँ अब एक खालको एउटा पोलराइजेसन सुरु हुन्छ भन्ने हामीलाई पनि लागेको थियो। किनभने यो त्यसले तपाईँको चाहिँ नि विशेष गरेर दुई पार्टी सिस्टम वा दुईवटा अम्ब्रेलाभित्र तपाईँको काहीँ न काहीँ गाँसिनुपर्छ भन्ने कुरा नै हुन्थ्यो। र यो हिसाबले त साँच्चै भन्नुहुन्छ भने यो 46 सालमै सुरु हुनुपर्थ्यो, 46को आन्दोलन पछाडि नै, लगतै पछाडि। यसले तपाईँको चाहिँ मतलब धेरैवटा च्याउ उम्रे जस्तो पार्टीहरू उम्रिँदैन थिए होइन। त्यसले तपाईँको एउटा कन्सटेन्ट एउटा एक खालको एउटा अवस्था आउन सक्थ्यो। त्यो अवस्थालाई हेर्दाखेरि अहिले तपाईँको चाहिँ जुन हामी जुन ठाउँमा आइपुग्यौँ, हाम्रो निर्वाचन पद्धतिले, हाम्रो थ्रेसोल्डले र हाम्रो निर्वाचन जुन पद्धति छ यो चाहिँ समानुपातिक र तपाईँको चाहिँ प्रत्यक्ष गरेर यो दुइटै कुराले गर्दाखेरि अब कन्सल्टेट गर्नुपर्ने, पावरहरू कन्सल्टेट हुनुपर्ने, एक ठाउँमा स्थिर भएर कुनै एउटा अम्ब्रेलाभित्र रहनुपर्ने एउटा वातावरण चाहिँ बन्दै गएको थियो।
प्रत्यक्ष,
र यो त्यसै कम्पल्सन हो जस्तो लाग्छ मलाई चाहिँ यो रिजल्ट।
यो अहिलेको गठबन्धन।
हजुर,
तर धेरैले भन्छन् नि, यो नेपालको राजनीतिक गठबन्धनमा आन्तरिक भन्दा पनि, आन्तरिक गृह कार्य भन्दा पनि बाह्य गृह कार्य बढी हुन्छ, त्यसको प्रभाव बढी पर्छ भन्ने खालका टीका टिप्पणी, तपाईँलाई के लाग्छ?
अलिअलि तपाईँको चाहिँ खिचडी त अन्त पनि पाक्छ, नपाक्ने होइन। हाम्रो जस्तो मुलुकमा तपाईँको यो जस्तो पावरहरू, ठुल्ठुला पावर सेन्टरहरू भएको ठाउँहरूमा काहीँ न काहीँ तपाईँको चाहिँ नि त्यसको प्रभाव त पर्छ नै। तर मूल कुरा त तपाईँको चाहिँ आफैभित्र आन्तरिक गठजोड नगरिकन, आन्तरिक रूपबाट होमवर्क नगरिकन त्यो सम्भावना थिएन। अहिले वास्तवमा तपाईँको यो कम्पल्सन हो। यो कम्पल्सन किन हो भन्नुहुन्छ भन्दाखेरि हामी कहाँ राजनीतिक रूपबाट एउटा नयाँ फ्रेममा सोच्नुपर्ने अवस्था आइसकेको थियो। जस्तो तपाईँको चाहिँ हामी कहाँ अर्थतन्त्र फेल जस्तो भएको छ होइन, आर्थिक रूपबाट हामी सबभन्दा धेरै टाट पल्टिँदै गएको अवस्था पनि हो।
फेलियर।
एउटा धनी र गरिबहरूको बिच भयङ्कर ठुलो खाडल पनि भएको छ। अनि बिस्तारै बिस्तारै तपाईँको चाहिँ सम्पत्ति भएको मान्छेहरूमा पोलिटिक्स फेरि मतलब त्यो चाहिँ कन्सन्ट्रेट हुँदै गएको छ होइन, सामान्य मान्छेको पहुँचभन्दा बाहिर जाने खालको एउटा अवस्था बन्दै गएको छ। यसले तपाईँको चाहिँ आम मान्छेको बिचमा एउटा भ्रम पनि सिर्जना भएको छ, कुन पार्टी आफ्नो हो होइन, कुन वर्गको पक्ष पोषण गर्छ भन्ने खालको एउटा भ्रम पनि पैदा भएको थियो। यसलाई चिर्नको लागि पनि यो आवश्यकता थियो, यो रियलाइजेसन नेताहरूले गरेको जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो नि अघि 46 सालमा हुनपर्ने चिज अहिले आएर भएको छ। च्याउ उम्रे सरी दलहरू उम्रन थिएनन्, दुईटा मात्रै भएको, त्यसको अम्ब्रेलामा बस्न सके त सकिगयो, धेरै दलहरू थिए। जुन अहिलेको यो गठबन्धन देखिन्छ, यता वाम गठबन्धन, यो वाम गठबन्धनलाई यो कम्युनिस्ट गठबन्धन भनौँ कि यसलाई वाम गठबन्धन भनौँ?
हजुर, यसलाई वाम गठबन्धन भन्दा हुन्छ। नाम तपाईँको जे राखे पनि हामी कहाँ दुईटा कुराहरू सधैँभरि आछन्। एउटा हामी कहाँ तपाईँको स्थापित मान्यता के हो, स्थापित मान्यता होइन, स्थापित भइसकेको कुरा के हो भने पोलिटिक्स स्थापित भएको कुरा, हामी मल्टिपार्टी डेमोक्रेसीको पक्षमा छौँ।
पक्षमा छौँ, हो।
कोही पनि तपाईँको चाहिँ मल्टिपार्टी डेमोक्रेसीभन्दा बाहिर छैन, होइन? मतलब खास गरेर अहिलेसम्म अभ्यास गर्दै आएका पार्टीहरूको हिसाब गर्दाखेरि त्यस हिसाबले तपाईँको चाहिँ मतलब एउटा स्थापित मान्यता हो। यसको सर्टेन नर्म्स र भ्यालु त बन्नु पर्थ्यो। सर्टेन नर्म्स र भ्यालु तपाईँको चाहिँ बनाउने कुरामा मतलब वामपन्थीहरूको आफ्नै खालको एउटा रुझान छ र तपाईँको सेन्ट्रिस्ट वा दक्षिणपन्थी वा मध्यपन्थी वा तपाईँको केन्द्रमा रहेको पार्टीहरूको तपाईँको आफ्नै खालको मूल्य र मान्यताहरू छन्। यो मूल्य र मान्यताहरूको आफ्नो आफ्नो मूल्य मान्यतालाई स्थापित गर्नु पनि त्यसको पनि एउटा प्रतिस्पर्धा हुन जरुरी थियो। हामीले प्रतिस्पर्धा खोजेको त तपाईँको चाहिँ मान्छे मान्छेको बिचको होइन, विचारको कार्यक्रमको बिचमा पनि डिफरेन्सेस खोजेको हो। र कसलाई रुचाउने भन्दाखेरि श्यामबहादुरको ठाउँमा रामबहादुर खोज्या होइन। हामीले सोसियलिजम भर्सेस तपाईँको चाहिँ मतलब लिबरलिजमको कुरा होइन, उदारवाद कि समाजवाद भन्ने खालको कुरासँग जोड्ने कुरा पनि हो।
हो, समाजवाद हो।
अनि त्यसमा तपाईँको अहिलेसम्मको व्याख्या हामीसँग भएको छैन, तर के हो समाजवाद र के हो उदारवाद, उदारवाद भनेको प्रजातन्त्र हो कि होइन र समाजवाद भनेको प्रजातन्त्र हो कि होइन, यस्ता कुराहरूकै बिचमा पनि अब चाहिँ तपाईँको मतलब खास भिन्नता आवश्यकता थियो। यो त्यसको परिणाम पनि हो।
मैले सोधेँ कि यो कम्युनिस्ट एकता कि वाम एकता?
यो वाम एकता हो
वाम एकता के अर्थमा, कम्युनिस्ट एकता किन हुन सकेको?
होइन। वाम एकता के कुन अर्थमा भनेदेखि यसले तपाईँ यो फ्लेक्सिबल छ।
फ्लेक्सिबल छ वाम एकतामा,
वाम एकतामा फ्लेक्सिबल छ। जस्तो तपाईँको चाहिँ बाबुराम भट्टराईले हिजो अस्ति मार्क्सवाद छोडेर हिँडेका हुन्, तर उनी तपाईँको फेरि आए होइन, नाम जे राखे पनि तपाईँको चाहिँ एउटा प्रोग्राममा होइन, उनले तपाईँको चाहिँ एउटा नागरिक पत्रिकामा अन्तर्वार्ता दिएको मैले पढेँ होइन, उनी त्यहाँ यो जुन फ्लेक्सिबिलिटी खोजिरहेछन् त्यो हिसाबले तपाईँको चाहिँ त्यो वाम मात्रै हो, त्यो तपाईँको चाहिँ कम्युनिस्टको कुरा होइन। कम्युनिस्ट अलिअलि रिजिड पनि हो, रिजिड पनि हो।
रिजिड पनि ओके
त्यसमा तपाईँको चाहिँ खोजिन्छ, त्यसमा तपाईँको को मान्छे प्योर हो कि होइन, त्यो तपाईँको शुद्धतावादी छ कि छैन, त्यो तपाईँको आफूप्रति कमिटमेन्ट छ कि छैन, वा तपाईँको चाहिँ एउटा एजेन्डाप्रति कमिटमेन्ट छ कि छैन भन्ने खालको कुरा पनि हो। तर अब त्यहाँ तपाईँको चाहिँ धेरै खालका मान्छेहरू, धेरै खालको मतलब सोच भएका मान्छेहरूको त्यो जमघट भएको हुनाले त्यो वामपन्थी एकता हो।
भनेपछि यो फ्लेक्सिबल छ हैन। अब यहाँनिर तपाईँले भन्नुभयो नि दलहरू वाम जस्तो सुकै पनि आउन सक्यो, त्यसमा प्योर कम्युनिस्ट मात्रैको कुरा नगर्नु।
नगरौँ।
अब यो एकता, योभन्दा अगाडिका एकताहरू 2017 सालदेखि कम्युनिस्ट छुटिन थालेका हुन्, छुटेको छुटै अवस्था अहिलेसम्म छ, च्याउसरी छन् कम्युनिस्टहरू। एक भयो भने एउटा राम्रो म्यासेज पनि हो, जुन साम्यवादको कुरा उठाएर जसरी अगाडि बढेका छन्, लक्ष्य त त्यहीँनिर हो। तर यो दीर्घकालीन देखिँदैन। अहिलेसम्मको इतिहास हेर्दाखेरि कम्युनिस्ट टुक्रिन्छ टुक्रिन्छ, तर मिल्ने विकल्प छैन। ऊ प्रजातान्त्रिक लोकतान्त्रिक धारसँग मिल्दाखेरिको मिल्न सक्छ, तर कम्युनिस्ट कम्युनिस्ट मिल्न सक्दैनन्, दीर्घकालीन हुँदैन यो एकता। यो खालको टिप्पणी हुन्छ बाहिर। तपाईँले कसरी बुझ्नु भएको छ?
मैले चाहिँ तपाईँको हेर्नुहोस्, यो हामी कहाँ तपाईँको चाहिँ मतलब समाजवादको कुरा वा लिबरलिजमको कुरा गर्दा, उदारवादको कुरा र समाजवादको कुरा गर्दा उदारवाद तपाईँको चाहिँ झन्डै झन्डै उदारवादको 300 वर्षको इतिहास छ। 300 वर्षको उदारवादको इतिहास तपाईँको चाहिँ त्यो एकदम भयङ्कर कन्जर्भेटिभ पनि भयो, त्यो भयङ्कर डेमोक्रेटिक पनि भएर आयो होइन, त्यो प्रजातान्त्रिक पनि भएर आयो र तपाईँको चाहिँ त्यो कन्जर्भेटिभ पनि रह्यो है। त्यस्तै खालको तपाईँको समाजवादको चाहिँ तपाईँ त्यत्रो धेरै लामो समय छ, मतलब हिस्ट्री होइन।
होइन,
पहिले थ्योरिटिकल काम भयो, अब 100 वर्ष अगाडि सोभियत रुसमा तपाईँको चाहिँ क्रान्ति भयो, त्यसपछि मात्रै त्यो अभ्यासमा आयो। भन्नाले 100 वर्षको इतिहास मात्रै हो। उदारवाद 300 वर्षको इतिहास हो भने यो तपाईँको चाहिँ 100 वर्षको इतिहास हो। यो 100 वर्षको इतिहासमा एउटा फेल भयो, एउटा प्र्याक्टिस, जस्तो सोभियत युनियन फेल भयो, तर चाइना अहिलेसम्म तपाईँको चाहिँ त्यो प्र्याक्टिसमै छ।
हो।
क्युबानहरूले एउटा प्र्याक्टिस नै गरिरहेछन् 50 वर्षदेखि होइन, भियतनामले तपाईँको एउटा प्र्याक्टिस गरिरहेछ, कोरियाले एउटा प्र्याक्टिस गरिरहेछ। भन्नाले तपाईँको आफ्नो आफ्नो प्र्याक्टिसहरू पनि देखिन्छ। सो अहिले तपाईँको ल्याटिन अमेरिकन मुलुकहरूमा पनि एक खालको एउटा प्र्याक्टिस चलिरहेछ होइन। त्यस हिसाबले तपाईँको चाहिँ हामी कहाँ जुन हाम्रो कुरा हो, अब 21औँ शताब्दीमा एक खालको एउटा नयाँपन सहित समाजवादीहरूको एउटा फ्रेम र अर्को तपाईँको चाहिँ पुँजीवादीहरूको एउटा फ्रेम, त्यो स्वाभाविक रूपबाट अब एक खालको एउटा कल्मिनेट हुन्छ। अब तपाईँको चाहिँ यसले एउटा एउटा धार पक्रिनु पर्ने हुन्छ र एक ठाउँमा बस्न बाध्यता पनि हुन्छ।
पुँजीवादी र साम्यवादीहरू फरक फरक धारको, ओके, त्यो चाहिँ आउनुपर्छ, अब
फरक फरक उसमा, हजुर पर्छ पर्छ र त्यो हुन्छ, स्ट्याबलै हुन्छ, त्यो हुन्छ।
स्टेबल हुन्छ। म यसबारेमा फेरि कुराकानी गर्नेछु।
हजुर
दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेका छौँ विश्लेषक हरि रोकासँग। एकैछिनलाई ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। यति बेला कुराकानी गरिरहेका छौँ विश्लेषक हरि रोकासँग, विशेष गरी बाम एकता र लोकतान्त्रिक एकता यो गठबन्धनका कुराको बारेमा खुद चर्चा गरिरहेका छौँ। फेरि पनि स्वागत छ।
हजुर,
अघि कुरा गरियो कि साम्यवाद र पुँजीवादी त्यो फरक फरक धारमा हुनुपर्छ र नेपालमा यो प्र्याक्टिस भएको छैन, प्र्याक्टिस हो, यो स्टेबल हुन्छ तपाईँ भन्दै हुनुहुन्छ। तर समग्रमा हेर्दाखेरि यो साम्यवादको कुरा हेर्दाखेरि विश्वबाटै अलिकता टाढा केही देशहरूले मात्रै फलो गरेको अवस्थामा नेपालका लागि यो कतिको व्यावहारिक देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, एउटा के थियो भन्दाखेरि यो 1970देखि 1970देखि यताको संसार चाहिँ तपाईँको यो वादभन्दा बाहिर बिजनेसमा भनेर वा विकासमा भनेर चाहिँ आए। यसले तपाईँको चाहिँ राजनीतिलाई विचारविहीन बनाउँदै लग्यो। हामी अहिले त्यही विचारविहीन मान्छेहरू पनि देखिन्छौँ। जस्तो तपाईँको कम्युनिस्ट पार्टीको नाममा आए पनि, एमालेको नाममा आए पनि, माओवादीको नाममा आए पनि, काङ्ग्रेसको नाममा आए पनि, राप्रका नाममा आए पनि काम त एउटै गरिरहेको थियो नि भन्ने लागिरहेको थियो, होइन? त्यो हिसाबले तपाईँको चाहिँ विचारविहीन राजनीति हाबी भएको थियो नेपालमा मात्रै होइन, संसारभरि नै।
नेपालमा। ओके,
अहिले तपाईँको चाहिँ नि मतलब त्यसैको उपज पछाडि बिस्तारो तपाईँको चाहिँ धनी मान्छेहरूको हातमा पोलिटिक्स गयो भने इटलीमा बार्लुस्कोनी जस्तो मान्छे आयो, होइन? मतलब अहिले ट्रम्प आएछ तपाईँको चाहिँ अमेरिकामा, होइन? अनि अब थेरेसा मे जस्तो मान्छेहरू आएका छन्। मतलब यो खालको कन्जर्भेटिभहरूको हातमा पोलिटिक्स गयो। यसले तपाईँको चाहिँ सामान्य मान्छेको जीवन पद्धति अप्ठ्यारो हुँदै गयो। अहिले तपाईँको अमेरिकन ड्रिम होइन, छैन, सकियो, मर्यो भन्ने हो, होइन? मान्छेहरू जुन इन्थुजियाजम थियो अमेरिकाप्रति त्यो एकदम मर्दै गयो, होइन? अहिले तपाईँको चाइनिज ड्रिमका कुराहरू आएछन्। भन्नाले तपाईँको चाहिँ इन्डस्ट्रियलाइजेसनको प्रोसेस, डिभिजनको कुरा, आर्थिक बाँडफाँडको कुरा, यो संसारभरि नै अब फेरि तपाईँको एउटा आइडियोलोजी अब रिभाइभ हुँदै आएछ। विचारधारालाई होइन, विचारधारालाई तपाईँको अब फेरि पनि यसले मूल्य मान्यता सारा कुराहरू व्यक्तिवादमा गयो।
त्यसलाई चेन्ज हुँदै गइरहेको छ।
अब त्यस्तो होइन, सोसल मतलब सोसाइटीप्रति, समाजप्रति जिम्मेवार एउटा तब्का, त्यसको त्यो जिम्मेवार हुने एउटा आइडियोलोजी चाहियो भन्ने खालको कुराहरू बिस्तारो रिभाइभ हुँदै आएको छ। त्यो रिभाइभ नै तपाईँको हामी कहाँ पनि, हामी कहाँ अहिले तपाईँको यो रिभाइभ गर्नु जरुरी भयो। जस्तो हामी कहाँ तपाईँको छ भने हामीले उदारवाद अन्तर्गतको तपाईँको चाहिँ नव उदारवाद भन्नु, अझ बजारलाई हामीले सारा कुरा छोडेर आयौँ। तर अहिलेसम्म आइपुग्दाखेरि हाम्रा धेरै अप्ठ्यारोहरू आए। शिक्षाबाट धेरै मान्छेहरू वञ्चित हुनुपर्ने शिक्षा, स्वास्थ्यबाट वञ्चित हुनुपर्ने स्थिति बनाएको छ, किनभने धेरै महँगो भयो शिक्षा, स्तरीय शिक्षा, स्तरीय स्वास्थ्य धेरै महँगो भयो। रोजगारीका लागि लाखौँ युवा युवतीहरू देश छोडेर बाहिर जानु परेको छ, होइन?
घाँस बाँस कपासकै कुरा गरौँ न।
यो तिनटै कुरा वा तपाईँको अहिले यतिखेर आउँदाखेरि पहिले घाँस बाँस कपास थियो, त्यसमा थप्ने तिनवटा कुरा हो। एउटा तपाईँको छ नि शिक्षा, अर्को स्वास्थ्य र अर्को रोजगारी।
शिक्षा, स्वास्थ्य, रोजगारी।
यी तिनवटा अवयवहरू थपिएका छन्। त्यो तिनवटा अवयवमाथि यी छवटा अवयवहरूलाई हेर्ने दृष्टिकोण वा त्यहाँ आम मान्छेको सहजता, सरलतासम्म पहुँच हुन सक्ने खालको वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरा अहिलेको समाजवाद हो, होइन? होइन, इन्डिभिजुअल्ली त्यो जुन चलिरहेछ त्यसलाई हुन देऊ भन्ने टाइपको जाने चाहिँ बजार वा उदारवादको कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि यो बिचमा त टसल हुन जरुरी थियो। र अहिलेको तपाईँको चाहिँ यो सामान्यतया यो नर्म्सभित्र, यी दुईवटा भ्यालुहरूभित्र, आफ्नो आफ्नो फरक फरक भ्यालुहरूभित्र रहेका पार्टीहरूले आफ्नो आफ्नो काम गर्नु जरुरी थियो। यो चाहिँ तपाईँको एमाले वा माओवादी वा तपाईँको आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरू हिजोसम्म तपाईँको चाहिँ नि छरपष्ट थिए। उनीहरूको आइडियाज, उनीहरूको विचार, उनीहरूलाई तपाईँको मिलाउनु पर्ने कुरा वा साङ्गठनिक तपाईँको चाहिँ प्रबन्ध त्यो गर्न जानिरहेको थिएन। ठ्याक्कै तपाईँको चाहिँ कपी कहाँ भएको थियो? नेपाली काङ्ग्रेसबाट कपी भएको थियो। अब उनीहरूलाई आफ्नो सही पहिचान, सही अस्तित्व देखाउने बेला आएको छ।
देखाउँछन् जस्तो लाग्छ।
बाध्यता हो, त्यो बाध्यता हो।
मैले यहाँनिर जोड्न चाहेको 5 जना प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री खाइसकेका व्यक्तिहरू अहिलेको यो गठबन्धनमा।
हजुर हजुर,
सत्ता स्वार्थ टुक्रिएका दीर्घकालीन नहुने, त्यस कारणले यो टीका टिप्पणी भएको होला। देख्नुहुन्छ त्यो सम्भावना? उहाँहरू त ठाउँ ठाउँ बस्नुपर्ने होला, सामान्य कार्यकर्ता भएर त पक्कै बस्नुहुन्न, पाँच पाँचजना प्रधानमन्त्री हुनुहुन्छ, त्यसभन्दा मुनिको त कुरै नगरौँ। यो त धेरै झमेला छ नि, यसले दीर्घकालीन होला जस्तो लाग्छ त तपाईँलाई?
तपाईँले एउटा हामीले इतिहासलाई हेर्नुपर्ने हुन्छ। व्यक्तिगत रूपबाट म आफै 7.5 वर्ष जेल बसेँ। मैले तपाईँको 200 पटक जति पक्राउ खाएँ र 100 पटक जति कुटाइ खाएँ, हेर्नुहोस्। तर म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, सभापति हुन्छु वा फलाना हुन्छु, माननीय हुन्छु भनेर मैले तपाईँको चाहिँ लडाइँ लडाएको थिएन। यी अहिले 5जना जुन प्रधानमन्त्रीको कुरा गर्नुभयो, उनीहरू पनि तपाईँको उनीहरूको जुन फेजमा लडाइँ लडेर आए, उनीहरू प्रधानमन्त्रीको ख्वाब देखेर आएको थिएनन्। बडा अप्ठ्यारो थियो त्यो दिन, त्यो पछाडि सम्झेर हेर्ने हो भने। र अहिले पनि
27 10 वर्ष जनयुद्ध 2027 सालको कुरा र त्यसपछिको अवस्था होइन?
होइन, अहिले पनि तपाईँ अहिले आएर हेर्ने हो भने हामीले हेर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने अब फेरि एउटा नयाँ भ्यालु, नयाँ मूल्य सेट गर्नुपर्छ, नयाँ त्याग गर्नको लागि तयार हुनुपर्छ।
यो नयाँ त्याग गर्न, नयाँ मूल्य सेट गर्नको लागि यी दलहरू अहिले जुन गठबन्धन छन्, यो नेताहरूले बुझेरै यो गरेका छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो नहुन सक्छ, तर तपाईँको त्यो प्रेसर तलबाट बिल्डअप हुन्छ। जस्तो तपाईँलाई एउटा गरौँ, 5जना कन्टेम्पोररी प्रधानमन्त्रीहरूको उमेर पनि, उमेर समूह हेर्नु भने लगभग तपाईँको बराबरी जस्तो छ, होइन?
60 एबभ भनौँ न,
60 अबभ होइन, 5-6 वर्ष, 5-6 वर्षको फरक होला, होइन? तर अब अर्को नयाँ जेनेरेसन त आउन सक्दैन नि त्यस्तो सेटमा। ठुलो बरको रुख मुनिबाट जसरी झार मतलब उम्रिनलाई गाह्रो हुन्छ, त्यस्तै तपाईँको चाहिँ यिनले ठाउँ नदिने हो भने, यिनले अलिकति व्यवस्थापन आफूलाई व्यवस्थापन नगर्ने हो भने, यिनले अलिकति सेक्रिफाइस नगर्ने हो भने अर्को नयाँ जेनेरेसन, नयाँ लिडरसिप त आउन सक्दैन। त्यस कारणले गर्दाखेरि नयाँ भ्यालु सिस्टम अर्गनाइजेसनभित्र बनाउनु पर्ने हुन्छ र त्यसको लागि तयार हुनुपर्छ।
तयार भएर आएका छन् जस्तो लाग्छ भने मैले, त्यो तयार हुनपर्छ, त्यो सैद्धान्तिक कुरा त त्यहाँनिर छ।
होइन होइन होइन, सैद्धान्तिक मात्रै होइन, उनीहरू तपाईँको चाहिँ त्यो तयार भएनन् भने सकिन्छन्।
सकिन्छन्। अब यहाँनिर आउँदाखेरि बाम एकताको त एक ठाउँमा छ, जुन अर्को कुरा छ फेरि यहाँ लोकतान्त्रिक गठबन्धन भनेर, कसरी हेर्नु भएको छ यसलाई?
हजुर हजुर, त्यो एकदम अस्वाभाविक होइन। हेर्नुहोस्, मतलब समाज तपाईँको छ नि, मतलब समाजमा रहेको अन्तर्द्वन्द्व, अन्तर्विरोधले तपाईँको छ नि आफ्नो आफ्नो समूह, आफ्नो आफ्नो ग्रुप, आफ्नो आफ्नो क्लास खोज्छ, होइन?
खोज्छ हो,
र त्यो क्लास तपाईँको चाहिँ हिजो मिसिङ भएको थियो, अब फेरि तपाईँको चाहिँ रिभाइभ हुने हो। त्यो छ नि, क्लास पनि थियो, तर यसलाई तपाईँको रिभाइभ गर्नु जरुरी छ।
थियो,
त्यसले गर्दाखेरि अब डेमोक्रेटिक भनेको पनि त्यो तपाईँको चाहिँ मतलब 1950को वा मतलब 19औँ शताब्दीको कुरा गरेर भएन, होइन? वा बिपीले यसो भनिदिनु भएको थियो भन्ने खालको एनालाइसिस गरेर पनि हुँदैन। अब नयाँ एनालाइसिस गर्नु जरुरी छ, नयाँ फुटमा कुराकानी गर्नु जरुरी छ। के हो गर्ने, के हो त्यसको इकोनोमिक प्रोग्राम के हो, सोसल प्रोग्राम के हो, एडजस्टमेन्टका कुराहरू के हुन्, त्यो जम्मै खोज्नु पर्यो। जस्तो हामी कहाँ भोते भएको थियो नि, अहिले भएका एजेन्डाहरूलाई लोकतान्त्रिक भनिएका पार्टीहरूले अहिले जुन छन् उनीहरूले ल्याएका एजेन्डा त थिएनन् नि, अहिलेसम्म त माओवादीको एजेन्डामा आएको छ, एजेन्डामा छ।
थिएन। अहिलेसम्म देश त माओवादीकै एजेन्डामा छ।
त्यस कारणले गर्दाखेरि अब डेमोक्रेटिक पार्टीले वा डेमोक्रेटिक अलायन्स खोज्नेहरूले तपाईँको त्यो आफ्नो आफ्नो खालको एजेन्डा खोज्नु पर्यो। अहिले त एजेन्डा विहीन हुन्, के नाममा के आधारमा कुराकानी गर्ने ल भन्नुहोस् त? बहुदल मात्रै भनेर पुग्छ? यसको सोसियो इकोनोमिक कल्चरल पाटो वा त्यसको ट्रान्सफर्मेसनको कुरा गर्नु परेन?
किट्टा काट हुन चाहिँ जरुरी छ पोलिटिकल।
जरुरी छ। होइन, त्यसलाई तपाईँ एउटा भ्यालु राख्नुहोस्, यहाँभन्दा लाइन नकाट्ने, होइन? कटथ्रोट कम्पिटिसन गर्ने भने पनि घाँटी काट्ने नै कुरा चाहिँ नगर्ने, होइन?
हो,
त्यसको एउटा नर्म्स र भ्यालु बनाउने। कुनै पनि एउटा डेमोक्रेटिक उसमा कन्ट्रीमा तपाईँको चाहिँ नि मतलब एक खालको प्रतिस्पर्धा हुनुपर्छ र त्यो स्वस्थ हुनुपर्छ। स्वस्थ बनाउने कुनै निश्चित एजेन्डाहरू हुनुपर्छ। तर तपाईँको चाहिँ गाली गलोज वा तपाईँको चाहिँ कटथ्रोट भनेको घाँटी काट्ने वा मृत्यु गराउने नै खालको पोजिसन बनाउनु हुँदैन।
आफ्नो एजेन्डामा दुई त्यो तपाईँले अम्ब्रेलामा आएको चाहिँ ठिक छ भन्नुभयो। अब अन्त्यमा बताइदिनुहोस्, अन्त्यमा मेरो प्रश्न, यी सबै कुराहरू पोजिटिभली वेबाट सोद्धाखेरि ठिक छ, देशका लागि धेरै दलहरू चाहिएको छैन, दुईटा भए पुग्छ, तर अम्ब्रेला भए पुग्छ।
दुईटा अम्ब्रेला भए
यहीँनिर आउँदाखेरि अब यो स्थितिले, अहिलेको स्थितिले गर्दाखेरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा धक्का लाग्छ र देशलाई सङ्क्रमणकालबाट जोगाउन, संविधान कार्यान्वयन गर्न सबै कुराबाट अप्ठ्यारो पर्न सक्छ भन्ने विभिन्न खालका टीका टिप्पणी अहिले हुने गर्छन्। के देख्नुहुन्छ तपाईँ?
त्यो गलत हो।
हामी सबै तपाईँको चाहिँ जुन लडाइँ लडेर आयौँ वा तपाईँको चाहिँ जो मान्छेहरू लडाइँ लडेर आए वा राजनीतिमा जो मान्छेहरू आछन् वा राजनीतिलाई सोच्ने एउटा मतलब एउटा जुन ट्रेन बनाएछन् त्यो ट्रेन तपाईँको गलत ढङ्गको ट्रेन बसाल्नु हुँदैन। प्रतिस्पर्धा हो, स्वस्थ प्रतिस्पर्धा हो। कोही पनि जित्दाखेरि तपाईँको चाहिँ यो मुलुक बिग्रि नै हाल्ने भन्ने खालको कुरा हुँदैन। उसले तपाईँको इकोनोमिक, पोलिटिकल, सोसल, कल्चरल सबै एजेन्डाहरूमा काम गर्नु जरुरी छ। हामीले खोजेका ट्रान्सफर्मेसन हो नि, रूपान्तरण हो नि।
हो हो,
हामी तपाईँको उहिलेकै कुरा, हाम्रा बाबुबाजेले जे गरेका थिए त्यही कुरा हामीबाट पनि भएन।
शङ्का र आशंकामै बाँच्ने लहर लागेको व्यक्तिहरू, त्यो दलहरू त्यो परिपाटीमा रुमल्ले भन्न खोज्नुभयो तपाईँले।
होइन, त्यो एक खालको एउटा स्ट्याग्नेटेड पोखरी होइन।
पोखरी होइन,
समाज तपाईँको चाहिँ होइन जम्दैन, समाज चलायमान हुन्छ। त्यो चलायमान ठाउँमा हामीले आफ्ना नर्म्स र भ्यालुहरू बसाल्यौँ भने तपाईँको चाहिँ प्रदेश पनि भोलि राम्ररी चल्छ, तल्लो मतलब स्थानीय तह पनि तपाईँको राम्रोसँग चल्न सक्छ र सङ्घ पनि राम्रोसँग चल्न सक्छ।
स्थानीय
तर त्यो भ्यालु सिस्टमभित्र नै हुनुपर्छ।
त्यस्तो खालको अप्ठ्यारो स्थिति आउँदैन भन्ने लाग्छ है।
आउँदैन। यो चाहिँ तपाईँको चाहिँ बहस हो, छलफल हो, कुराकानी हो। यो कुराकानी, यो यस्तो कुराकानीहरूले मात्रै तपाईँको चाहिँ वाइड रेन्जमा, फराकिलो दायरामा एउटा तपाईँको चाहिँ नयाँ सोच निर्माण गर्नुको लागि सहजता हुन्छ।
हस् त, धन्यवाद सर।
हस्, यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो विश्लेषक हरि रोका। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।